आइज नानी, जसरी पनि आइज, आउँदैनस् भने सम्पर्क गर। आमा बुवा आमा किन यस्तो साह्रो बिर्सेको? कहिले त सम्झना आउँदैन हाम्रो। हामी कति दुखी छौँ, अब त गर्न पनि सक्दैनौँ। कति दिन गरेर खानु, हामी गरी खान सक्दैनौँ। अब हामीलाई कसले पाल्छ? आइज नानी आइज, जसरी पनि आइज, तुरुन्त फर्केर आइज। दिल्लीमा हुँदा म आउँछु आमा, म ट्रेन चढेँ, म यहाँबाट निस्केँ, मेरो मोबाइल अफ गरेँ। अब 3 दिनमा खोल्छु, खाँकर भिट्टा आएर फोन खोल्छु र फोन गर्छु भनेको 3 दिन कति महिना बितिसक्यो। 3 दिनको तेरो लागि कहिले 3 दिन आएन। हाँसी खुसी हुने दिन त मलाई कहिल्यै आएन। 11 वर्ष बितिसक्यो, कहिले हाँसी खुसी हुने दिन आएन। नानी कहिले मलाई आनन्द मन बुझाउँछस्, कहिले आनन्द दिन्छस्? आइज, मलाई कसले पाल्छ अब, मलाई कसले सहारा दिन्छ? तुरुन्त आइज। कहीँ मऱ्यौँ भने हामीलाई कसले दागबत्ती दिन्छ? आइज नानी आइज। आउन सकिनस् भने पनि भोलि नै मलाई सम्पर्क गर। दिनमा एकपल्ट फोन गरिस् भने मलाई पुग्छ।
दुई आमा बुबाको आँखाबाट झरेको आँसुले एउटा छोरो खोजिरहेको छ, जहाँ विगत 11 वर्षदेखि विदेश जान्छु आमा, विदेश जान्छु बुवा, कमाएर ल्याउँछु, तपाईँहरूलाई पाल्छु, तपाईँहरूको बुढेसकालको सहारा बन्छु भनेर विदेश गएको छोरा आएनन्।
चाहिएन, केही चाहिएन, मेरो छोरो आइदिए पुग्छ मलाई, मुख देख्न पाए पुग्छ।
अब अर्को के भन्ने ठाउँ छैन
अर्को त के,
र मन दुखिरहेछ साह्रै नै छैन, आँसु आउँछन् सम्झिँदा।
रात दिन रोएर बसेका छौँ हामी, तेरो सम्झनामा रुँदै बस्दै गरेका छौँ।
अनि अब कोही छैन, के भन्नु अब मैले, आइज।
आमा बुबाको आँखाबाट झरेको आँसुले एउटा छोरो खोजिरहेको छ, जहाँ विगत 11 वर्षदेखि विदेश जान्छु आमा, विदेश जान्छु बुवा, कमाएर ल्याउँछु, तपाईँहरूलाई पाल्छु, तपाईँहरूको बुढेसकालको सहारा बन्छु भनेर विदेश गएको छोरा आएनन्। 11 वर्षसम्म आएनन्। कति खोज्नुभयो, कति बिलौना गाउनुभयो, कति मान्छेलाई भन्नुभयो, तर छोरा सम्पर्कमा नआइसके पछाडि छोरा खोजिदिनु पर्यो भनेर हामीलाई बिन्ती बिसाउनु भयो उहाँले। हामीले यो भिडियो 1 वर्ष अगाडि पनि राखेका थियौँ दर्शकबिन, आज फेरि भिडियो राख्दैछौँ तपाईँहरूलाई। 1 वर्ष अगाडि उहाँको विषयमा हामीले भिडियो प्रसारण गरिसके पछाडि उहाँ केही समय पछाडि सम्पर्कमा आउनुभएको रहेछ। उहाँको श्रीमतीसँग सम्पर्कमा आइसके पछाडि उहाँ केही समय यो परिवारसँग सम्पर्कमा रहनुभयो, तर त्यस पछाडि अहिलेसम्म उहाँ सम्पर्कमा हुनुहुन्न। आज हरेक दिन जसो बुवा आमाले छोरा खोजिरहनु भएको छ। अब त बुढेसकाल लाग्यो, बुढेसकालमा हामी काम गर्न सक्दैनौँ, अशक्त भइसकेका छौँ, हामीलाई सहारा चाहिन्छ। यति बेला पनि हामीलाई कसले सहारा दिने भनेर छोरा खोजिरहनु भएको छ। तर विदेश गएर कमाएर ल्याउँछु भनेको छोरा नफर्किँदाखेरि आमा बुबाको आँखाबाट हरेक दिन जसो आँसु झरिरहेको छ। हेर्नुहोस् त उहाँ बुवालाई, उहाँ आमालाई। हो, उमेरमा उहाँहरूले गर्न सक्नुहुन्थ्यो होला, तर अब बुढेसकालले उहाँहरूलाई कुनै जोस छैन, कुनै जाँगर छैन। यति बेला अब उहाँहरू मात्र आश गर्नुको विकल्प छैन। तर छोराले यो घरलाई किन यति साह्रो माया मारिदिनु भएको छ? आज तपाईँ जहाँ हुनुहुन्छ प्रिय दाजु, तपाईँ जहाँ हुनुहुन्छ, यो परिवारमा यो आमा बुबाको आँखाको आँसु रोकिदिनका लागि, यो परिवारको यो आमा बुबाको सहारा बनिदिनका लागि तपाईँको एकल फोनै काफी हुन्छ। म यहाँ छु, जस्तो अवस्थामा छु, यस्तो अवस्थामा छु भनेर परिवारलाई बताइदिँदा नै काफी हुन्छ। म आग्रह गर्न चाहन्छु यो भिडियो सबै माझमा पुर्याइदिनुहोस्, जो कि उहाँसम्म पुगोस् यो भिडियो। यो आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, तमाम प्रिय दर्शक माझमा यो आग्रह गर्न चाहन्छु। र आदरणीय दाजु, तपाईँलाई यो घरसम्म आउने बाटो यदि बन्द भएको छ भने त्यो पनि खुल्ला गरेर आइदिनका लागि आग्रह गर्न चाहन्छु। र यो घरले तपाईँलाई खोजिरहेको छ, यो घरको बाटोले तपाईँलाई खोजिरहेको छ, यी आमा बुबाले तपाईँलाई खोजिरहनु भएको छ।
आउँछु भनेर भन्नु अहिलेसम्म आएको छैन र मलाई चित्त दुखिरहेछ, आएको छैन, घरमा बिजोग छ, काम गर्न सक्न छोडेँ। अनि अब यस्तै छ, अहिले दिँदैछु, 2-3 खेप भइसक्यो दिएको, आएको छैन। अब अर्को त के भन्नु र मैले, आइदियोस् राम्रै गरेर अरू कुरो के भन्नु मैले? र असो आउन दिएन, उसले अर्की बुढी ल्यायो बस्यो केही गर्यो भने पनि फोन गरोस्, एउटा एउटालाई फोन गरेर फोन छ है भन्ने आश होस्। अरू त अब मैले के भन्नु,
बुवा किन तपाईँहरूलाई माया चटक्कै माया मारेर छोराले यसरी हिँड्न सक्ला र तपाईँको छोराले के लाग्छ बुवा?
खै माया मारे जस्तै लाग्यो लाग्न त, तर अब अझै चाहिँ हामीले माया मारेको छैन र आउँछ कि भनेर म गरिराखेको छु, खर्च गरिराखेको छु र यस्तै छ। अब के भन्नु मैले अर्थ।
अब बुवा आमाले त विदेश छोरोले कमाउला भनेर पठाउनु भयो होइन, बुढेसकालमा हामीलाई पालो देला भनेर पठाउनु भयो।
हजुर
विवाह गरेको श्रीमान विदेश गइसके पछाडि कमाउला भनेर बुहारीलाई पनि आश थियो, छोराछोरी पनि भएका अवस्था थिए, तर अहिलेसम्म फर्केर आएको छैन।
छैन, अब सन्तानै छैन भनौँ न अहिले। अब बुहारी पनि विदेश गई, छोरी पनि माथि कहाँ लगेर राखी, ऊ पनि छैन। अनि आफूलाई मन दुखिरहेछ। एउटा एउटा भइदिए त मन बुझाउन हुन्थ्यो, मन बुझाउने ठाउँै छैन।
सबैको घरमा चाडपर्व पनि आउँछ बुवा होइन, हरेक वर्ष दसैँ आउँछ, चाडपर्व आउँछ, हाँसी खुसी हुन्छ होइन।
हजुर हजुर,
तर तपाईँको घरमा छोरो विहीन हुँदाखेरिको अवस्थामा, आफ्नो छोरो नहुँदाको अवस्थामा चाडपर्व मनाउन पनि मन लाग्दैन, खिन्न हुन्छ।
साह्रो गाह्रो हुँदो रहेछ।
चाडपर्व त आएकै छैन नि हाम्रा लागि। चाडपर्व कहिल्यै आएन, न दसैँ आयो न तिहार आयो, केही आएन हाम्रा लागि। आइज नानी, जसरी पनि आइज, आउँदैनस् भने सम्पर्क गर। आमा बुवा आमा किन यस्तो साह्रो बिर्सेको? कहिले त सम्झना आउँदैन हाम्रो। हामी कति दुखी छौँ, अब त गर्न पनि सक्दैनौँ, कति दिन गरेर खानु, हामी गरी खान सक्दैनौँ। अब हामीलाई कसले पाल्छ? आइज नानी आइज, जसरी पनि आइज, घर आइज,
आमाको मन त्यसै पनि कोमल हुन्छ होइन। आफूले 9 महिनासम्म गर्भमा राखेको सन्तान आज अरूका छोराछोरी आउँछन् बाटोमा, हरेक वर्ष जस्तो विदेश गएका छोराछोरी पनि आउँछन्, तर आफ्नो छोराछोरी विदेश गएको छोराछोरी फर्केर आउँदैन।
आइज नानी, तुरुन्त फर्केर आइज। दिल्लीमा हुँदा म आउँछु आमा, म ट्रेन चढेँ, म यहाँबाट निस्केँ, मेरो मोबाइल अफ गरेँ, अब 3 दिनमा खोल्छु काँकरभिट्टा आएर फोन खोल्छु र फोन गर्छु भनेको 3 दिन कति महिना बितिसक्यो, 3 दिनको तेरा लागि कहिले 3 दिन आएन। आइज नानी, म कति रोकी छु, तुरुन्त आइज। नागरिकता लिएर हरिलाई लिन पठाएँ काँकरभिट्टासम्म, त्यो हरि दिनभरि काँकरभिट्टा रुँगेर गेटमा बसेर आयो, खोइ त आएको, आइज।
बेलुका हुन्छ, साँझ पर्छ होइन, मिठो मसिनो पकाइन्छ, छोरोको याद आउँछ।
साँझ पर्छ। मिठो मसिनोको त कुरै आएन, मिठो मसिनो खाने दिन, ऊ हाँसी खुसी हुने दिन त मलाई कहिल्यै आएन। 11 वर्ष बितिसक्यो, कहिले हाँसी खुसी हुने दिन आएन। नानी कहिले मलाई आनन्द मन बुझाउँछस्, कहिले आनन्द दिन्छस्, आइज।
के भन्थे आमा हिँड्ने विदेश हिँड्ने बेलामा कमाएर ल्याउँछु, तपाईँहरूलाई पाल्छु भन्थे होला छोराले, के भनेर बिदा भएका थिए?
म विदेश जान्छु, 2 वर्षमा फर्केर आइजान्छु, अनि घर बनाउला, यहाँको घर बनाउँछु, अनि राम्ररी बसौँला, म कहिल्यै छुट्टिन्न, म बुवा आमा पाल्छु भन्थिस्।
ऊ त मोबाइल
पाल्ने छोरो आज कहाँ छस्? मलाई कसले पाल्छ अब, मलाई कसले सहारा दिन्छ? तुरुन्त आइज।
अब त बुढेसकाल पनि लागेको छ दुवैजनाको।
दैलो लगाइदेऊ ल,
बुवा पनि बिरामी भएर खुट्टा टेकेर हिँड्नु हुँदैन, उहिलेदेखि तँलाई थाहा छँदै थियो। पहिलोपल्ट कति दबाई गरिस्, अहिले मेरो ढाड दुखेर खुट्टा दुखेर एउटा खुट्टा टेकिँदैन, र पनि बामे सरेर भए पनि आफै गरेर खानु परेको छ।
कति भाइ छोरा आमा?
2 भाइ,
कसले गर्यो?
दुईमा मध्ये जेठो छोरा।
जेठो छोरो।
भोलि आफू बित्दाखेरि पनि आफूलाई दागबत्ती दिने छोरो होइन।
खोइ छोरा, अब कहिले आउँछस्, हामीलाई कहिले हेर्छस्, कहिले मऱ्यौँ भने हामीलाई कसले दागबत्ती दिन्छ? आइज नानी आइज, आउन सकिनस् भने पनि भोलि नै मलाई सम्पर्क गर, दिनमा एकपल्ट फोन गरिस् भने मलाई पुग्छ। आउन सकिनस् भने पनि केही केही अप्ठ्यारामा छस् भने अप्ठ्यारामा छु भन्, म जसरी पनि निकाल्छु।
एकचोटि त सम्पर्कमा आउनुभएको थियो नि होइन बुवा?
हजुर, एकखेप आइवरी सबै कुरो राम्रै भएको थियो
एकपल्ट सम्पर्कमा आएको थियो, पैसा पनि पठायो। तैँले उसले पठाइदिएको स्याम्पोले म अहिलेसम्म टाउको नुहाइरहेकी छु। तेल, स्याम्पो, चक्लेट धेरै थोक पठायो, 5-6 किलो भारी पठायो, एउटा ब्यागैसँग पठायो। त्यो ब्याग यसो ब्याग हेर्छु, छोरो सम्झिन्छु। अहिले
होइन। अर्की ल्याएकै छ भने पनि के भएको छ र? बसेको छ भने सम्पर्कमा चाहिँ आइज न, ऊ चाहिँ एकखेप आउनु नदेखाउनु। अब ऊ पनि विदेश गई, अर्की पनि, छोरी पनि यहाँ दिदीकहाँ पुर्याएको छ, यहाँ कोही छैन, सन्तानै छैन, हरायो। तर किन यसरी रोएको?
उहाँ पनि विदेश गएको 3 महिना 4 महिना भयो, खै मसँग सम्पर्क एकैपल्ट सम्पर्क गरेको छैन।
नरोइकन राम्रो गरी आइज न, राम्रो गरी। उसलाई दिने कुरो सम्पत्ति मैले सकिदिएको छैन
न त सम्पर्क गर्छस् न बुहारी सम्पर्क गर्छ, म कसको मुख हेर्नु अब?
होइन। जसरी जहाँ छस् जसो छस् त्यसरी आइज, अथवा फोन गर, आउन मन लागेन भने म यहाँ छु भनेर दिनै पछि फोन गर, हप्ता एक दिन गर। र अब के गर्नु,
म यहाँ छु भनेर फोन गरिदिँदा पनि बुवा आमालाई मन थामिन्छ, मन बुझाउने बाटो हुन्छ।
थामिन्छ। र यो गरिदियो भाइ, अब के अब के भन्नु र? अब आमाले के के भन्छ अब त्यतै सुन,
म त केही के भन्नु र अब, आइज भन्छु, मेरो लागि त आइदिए पुग्छ मलाई, सम्पत्ति चाहिएन, केही चाहिएन, मेरो छोरो आइदिए पुग्छ मलाई, मुख देख्न पाए पुग्छ।
अब अर्थ के भन्ने ठाउँ छैन।
अर्को त के,
र मन दुखिरहेछ साह्रै नै, छैन, आँसु आउँछन् सम्झिँदा।
रात दिन रोएर बसेका छौँ हामी, तेरो सम्झनामा रुँदै बस्दै गरेका छौँ।
अनि अब कोही छैन, के भन्नु अब मैले? आइज, भएन आउन सकिनस् भनेदेखि खर्च छैन भने बरु खर्च छैन भन् खोलेर, म खर्च केही गरेर पठाइदिन्छु, निकाल्छु।